नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोको टपिक ए वर्सेस एस दुईटैको अर्थ मा लाग्छ। ए को अर्थ मा हुन्छ र एसको अर्थ मा बाट देखि हुन्छ। तर यो भिडियोमा चाहिँ हामीले ए र एस दुईटैको चाहिँ मा अर्थ वाक्यमा कुन अवस्था कुन स्थिति अनुसार लाग्छ भनेर उदाहरण सहित बुझ्ने प्रयास गरौँ।
에 मा यो स्थानवाचक हो, 에서 मा यो पनि स्थानवाचक हो।
ए चाहिँ स्थान बाहेक समय, स्थिति र अरू पनि धेरै ठाउँमा लाग्ने गर्दछ, तर एस चाहिँ स्थानमा मात्र लाग्ने गर्दछ।
ए को अर्थ चाहिँ एउटै अर्थ हुन्छ र सबै स्थितिमा मा अर्थ मात्र लाग्छ, तर एसको अर्थ चाहिँ देखि, बाट र मा हुन्छ।
मा अर्थ कसरी र कहाँ लाग्छ? कर्ताले कुनै ठाउँमा रहेर काम गरेको अथवा भएको जनाउँदा यसको अर्थ मा हुन्छ।
अब उदाहरणको सहायताले ए र एसमा तुलना गर्दै उदाहरणले बुझ्ने प्रयास गरौँ। जस्तो कि तपाईले स्क्रिनमा यो इक्जाम्पल हेर्न सक्नुहुन्छ। छनुन छिबे इसुम्निदा, यसको अर्थ म चाहिँ घरमा छु। र जस्तो कि हामीले परिभाषामा पढेको कि एसको अर्थ मा त्यो बेलामा लाग्छ जब कर्ताले कुनै ठाउँमा रहेर काम गरिरहेको छ। त्यसैले चाहिँ मैले एउटै एउटै जस्तो वाक्यको उदाहरण लिएको छु ताकि बुझ्न सजिलो होस्। छनुन छिबेस 청소를 합니다। यसको अर्थ म चाहिँ घरमा सरसफाई गर्छु। कर्ताको कुनै ठाउँमा उपस्थिति जनाउने अथवा चाहिँ यस्तै नर्मली चाहिँ मा अर्थ जनाउने बेलामा चाहिँ ए लगाइन्छ, तर कुनै ठाउँमा रहेर कोही क्रिया अथवा कुनै काम भएको जनाउने बेलामा चाहिँ एस लगाइन्छ। अब दोस्रो उदाहरण सिजाङ ए खायो, यसको अर्थ बजारमा जान्छु र एसको उदाहरण सिजाङ एस सोपिङ हेयो, यसको अर्थ बजारमा किनमेल गर्छु। अब तेस्रो उदाहरण छनुन हुइसा ए खायो, यसको अर्थ म चाहिँ कम्पनीमा जान्छु। अब एसको उदाहरण छनुन हुइसा एस इरुल हाम्निदा, यसको अर्थ म चाहिँ कम्पनीमा काम गर्छु। एकचोटि फेरि मैले तपाईहरूलाई बुझाउने प्रयास गरिरहेको छु। सामान्य रूपमा चाहिँ कर्ताको कुनै ठाउँमा, समयमा अथवा उपस्थिति जनाउने बेलामा चाहिँ ए लगाइन्छ र मा अर्थ दिने गरिन्छ, तर कुनै ठाउँमा रहेर यदि कर्ताले कुनै क्रिया गरिरहेको छ, कुनै काम गरिरहेको छ, यो स्थितिमा चाहिँ मा अर्थ दिनको लागि एस लगाइन्छ। अब एसको चाहिँ अर्को अर्थको बारेमा पनि अलिकति संक्षिप्तमा जानौँ। एसको बाट र देखि अर्थ हुने अवस्था, यो प्राय ठाउँसँग लाग्ने गर्दछ। कुनै पनि ठाउँबाट प्रस्थान गरेको अथवा हिँडेको जनाउने बेलामा यसको अर्थ बाट देखि हुन्छ। अब बाट देखि अर्थ लाग्ने उदाहरण नेपाल एस हानगुक खागो सिप्फयो, यसको अर्थ नेपालबाट कोरिया जान चाहन्छु। यसमा चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ प्रस्थान गरेको जनाइरहेको छ, त्यसैले बाट अर्थ लागेको छ। यदि यहाँ कुनै क्रिया अथवा काम भएको जनाउने बेलामा चाहिँ मा अर्थ लाग्ने थियो। अब यसको दोस्रो उदाहरण छिब एस हाक्योकाजी ओ बुन खल्लयो, यसको अर्थ घरबाट अथवा घरदेखि विद्यालयसम्म 5 मिनेट लाग्छ। यतिको साथ ए वर्सेस एसको भिडियोलाई समाप्त गरिरहेको छु। मेरो भिडियो मन पराइदिएकोमा मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र तपाईहरूलाई भिडियो कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा प्रस्तुत गर्न नबिर्सिनुहोला।